अहिले त यस्तो ऱ्यापिड डेभलपमेन्ट भयो कि होइन, त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ कि होइन।
हो हो।
यदि अब धुलिखेल हस्पिटल जस त्यसरी नै काठमाडौँ युनिभर्सिटी नभए पनि धुलिखेल भन्ने ठाउँ मान्छेले धेरै चिन्दैन थियो होला कि होइन।
अँ, धुलिखेललाई भन्ने बित्तिकै धुलिखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटी भनेपछि चाहिँ there is a thing क्या, मान्छेहरू चिन्नु मध्ये पनि
के भन्ने एकदमै हो। अब यत्रो इन्टरनेसनल विद्यार्थीहरू आउँछन् होइन, उनीहरूले त धुलिखेल भन्ने कुरा त कहिले इमेजिन पनि गर्न सकेको थिएनन्।
अँ अँ। अनि अझ हजुर त यहीँ खेल्नु भएको, यहीँ पल्नु भएको, यहाँको कुना कुनामा तपाईँको मेमोरी छ जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि यहीँ हुर्क्या हो नि त।
हो हो।
अनि त्यसको लागि चाहिँ हजुरले सानो ब्रिफ you and Dhulikhel हस्पिटलको बारेमा चाहिँ, how did you see the changes, how did you grow up as a kid?
Okay, अब धुलिखेल हस्पिटल मभन्दा ठुलो हो होइन। म अहिले 26 वर्ष पुगेँ, धुलिखेल हस्पिटल अलमोस्ट 30 वर्ष पुग्यो होइन।
कति ठुलो? ओके, 4 वर्ष जेठो।
सो 4 वर्षको अन्तर छ होइन। अब बाबा आउनु हुँदाखेरि चाहिँ अब डक्टर रामको भिजन थियो होइन धुलिखेल हस्पिटल।
हजुर हजुर
त्यो सँगसँगै हाम्रो मेयर साहबहरू हुनुहुन्थ्यो होइन, त्यतिखेरको बेलप्रसाद श्रेष्ठ मेयर हुनुहुन्थ्यो होइन। त्यो बेला चाहिँ अब बाबा भर्खर महाराजगञ्जबाट एमबिबिएस सकाएर होइन, as a young medical officer चाहिँ यहाँ आउनु हुँदाखेरि चाहिँ होइन, अब त्यतिखेरको टाइम कस्तो थियो भन्ने कुरा हामीले इमेजिन गर्न सक्दैनौँ पनि होला होइन।
हजुर हजुर। doctor एकदम पुरै जोसको साथमा। सक्दैनौँ दाइ, ढुक्कै सक्दैनौँ।
त्यो भनेको टाइममा चाहिँ अब न अहिले जस्तो फोन छ, न अहिले जस्तो रिच छ होइन।
हो हो।
अब बिरामीलाई केही परिहाल्यो भने कहाँ जाने त भन्दाखेरि एउटा मात्र अप्सन भनेको काठमाडौँमा थियो होइन। अब त्यही कुरा चेन्ज गरौँ, आफ्नो कम्युनिटीको मान्छेहरूलाई केही दिउँ होइन, सर्वसाधारण सबैजनालाई चाहिँ एउटा सजिलो रूपमा चाहिँ होइन हेल्थ केयर प्रोभाइड गरौँ भन्ने जुन चाहिँ सोचले चाहिँ उहाँहरूले काम गर्दै आउनुभयो, बाबाले पनि डक्टर रामले पनि होइन। त्यो चाहिँ अब सुरुवात चाहिँ मैले सुनेअनुसार है, त्यो मैले देखाएको छैन होइन, अब फोटोहरू देखाएको थिएँ, मैले सुनेअनुसार चाहिँ होइन।
हजुर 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 हो।
अब उहाँहरू दुईजना डक्टर राम सर्जन हुनुहुन्थ्यो, बाबा मेडिकल अफिसर हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँहरूले चाहिँ अब बिरामी भनेको एउटा कोठाबाट हेर्न सुरु गर्नुभएको ठाउँ होइन, त्यस पछाडि यस्तै एउटा कोठाबाट हेर्न सुरु गर्नुभएको ठाउँ, त्यति बेलाको पिक्चर्सहरू छन् होइन, पुरानो पुरानो पिक्चर्सहरू छन् होइन।
यस्तै एउटा गोडामा, ओके। हो, छ छ, देखेँ मैले नि हेरेँ।
अब त्यहाँबाट अनि बिस्तारै डेभलप गर्दै जानुभएर होइन, त्यस पछाडि अब उहाँहरूले अब फन्डिङ्सको लागि भनौँ होइन, अनि त्यसपछि यहाँ धुलिखेलको सर्वसाधारणहरूले धेरैजनाले त्यहाँ जग्गादाताहरू हुनुभयो होइन उहाँहरूको, अनि त्यस पछाडि आफै आर्थिक सहयोग गर्न सक्नुहुने जतिले सहयोग गर्नुभयो, नसक्नुहुनेले काम गरेर सहयोग गर्नुभयो होइन।
हजुर।
त्यसरी सहयोग गर्दै आउनु भइसके पछाडि चाहिँ मलाई याद भएदेखि चाहिँ हस्पिटलको त्यो जुन चाहिँ इन्ट्रान्स बिल्डिङ छ नि, जुन चाहिँ मेन धुलिखेल हस्पिटल लेखेको, त्यो एउटा बिल्डिङदेखि चाहिँ मलाई याद छ होइन। त्यो एउटा बिल्डिङको अहिले हामी जुन चाहिँ कन्फरेन्स रुममा बस्छौँ होइन, त्यो कन्फरेन्स रुम जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ ओपिडीहरू थिए होइन।
नाइस।
त्यो ओपिडीमा चाहिँ त्यहीँनिर त्यहाँनिर अब अहिले जस्तो कार्डियोलोजीको लागि भनेर छुट्टै युनिट, ग्यास्ट्रोको लागि भनेर छुट्टै युनिट, त्यसरी थिएन।
ओके ओके, हो, मैले सुने थिएन।
त्यहाँनिर के थियो त भन्दाखेरि मेडिसिन भनेर थियो, मेडिसिनभित्र पनि अलिकति कार्डियोलोजी भनेर अलिकति ठुलो चाहिँ थियो मेडिसिन।
मेडिसिन, सर्जरी। हजुर।
मेडिसिन थियो, सर्जरी थियो, अप्सकाइनी पनि त्यहीँ थियो, इएनटीहरूको पनि त्यहीँ थियो होइन। अनि त्यहाँनिर चाहिँ अब मेरो चाहिँ पहिला मुसा थियो कि होइन, त्यो मुसाको लागि चाहिँ मैले क्रायोथेरापी गर्न जाँदाखेरि चाहिँ त्यो बेला त्यो म क्रायोथेरापी गर्न त्यो बिल्डिङमा जान्थेँ कि होइन। अनि त्यसपछि डेन्टल विभाग चाहिँ अलिकति तलतिर थियो होइन।
ओके ओके
अनि म चाहिँ स्कुल लाइफमा चाहिँ के थियो भन्दाखेरि दाँतहरू हल्लियो भने चाहिँ होइन, म फेरि एसएसमा पढ्थेँ त्यो बेला, एसएसमा पढ्दाखेरि चाहिँ दाँतहरू हल्लियो भने चाहिँ यहाँको जुन चाहिँ डेन्टलको डक्टरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ बङ्गलादेशमा बाबा पढ्नु हुँदाखेरि चाहिँ सँगसँगै पढ्नु भएकोहरू होइन, हामीले चाहिँ अङ्कल भनेर नै चिन्न थालेको।
ओके। Okay okay okay.
अनि म स्कुलबाट के गर्थेँ, डाइरेक्ट आउँथेँ, डाइरेक्ट आएर दाँत निकाल्थेँ र अनि त्यसपछि घर जान्थेँ।
हजुर। ए, स्कुलबाट सिधै त्यहाँबाट दाँत निकाल्दै।
स्कुलबाट डाइरेक्ट आएर दाँत निकालेर घर जान्थेँ होइन। अनि त्यसपछि अब बिस्तारै बिल्ड हुँदै गयो होइन इमर्जेन्सी डिपार्टमेन्टहरू, त्यो नयाँ ओपिडी बिल्डिङको भन्दाखेरिको टाइम होइन, त्यहाँनिरको जुन चाहिँ एरियाहरूको ग्रोथहरू हेर्दाखेरि र अनि त्यसपछि अब आफू टिनेज भनेको 11-12मा पुग्दाखेरि जुन चाहिँ भूकम्प आयो, 72 सालको भूकम्प आउँदाखेरिको टाइममा चाहिँ होइन, अब हाम्रो हस्पिटलमा आफू त त्यतिखेर त मेडिकलको बारेमा केही पनि थाहा थिएन होइन।
हो। हो, केही थाहा।
अब के सकिन्छ त भनेर हेर्दा आउँदाखेरि चाहिँ त्यहाँनिरको जुन चाहिँ मान्छेहरूलाई ल्याएर उपचारहरू ट्रायजहरू गरिन्थ्यो नि, त्यो ट्रायजहरू भनेको चाहिँ हाम्रो राइटतिर एउटा ग्राउन्ड छ होइन, त्यो जुन चाहिँ त्यो गार्डन छ नि, त्यो चाहिँ त्यो एरियामा चाहिँ ट्रायज हुन्थ्यो कि गेटबाट छिर्न साथको ट्रायजहरूको एरियाहरू हुन्थ्यो होइन।
ए अँ, हो। हजुर।
त्यसरी चाहिँ अनि त्यहाँबाट परेको पेसेन्टहरूलाई त्यहीँबाट ओटीहरू सिफ्ट गरिन्थ्यो होइन। त्यस पछाडि आफू के अरे मेडिकल स्टुडेन्ट भएर आउँदाखेरि चाहिँ होइन, अब चौको डाँडामा चाहिँ फेरि चौको डाँडामा चाहिँ म अब स्कुल पनि त्यहीँ पढेँ होइन, अनि त्यस पछाडि हाई स्कुल पनि त्यहीँ पढेँ र त्यहाँ पनि त्यहीँ पढेँ होइन, के अरे एमबिबिएस पनि त्यहीँ पढेँ होइन।
ए हजुर।
त्यो गर्दाखेरि पनि पहिलाको त्यो जुन चाहिँ अहिलेको जुन चाहिँ बेसिक साइन्सको बिल्डिङ छ नि, त्यो बिल्डिङ बनेको थिएन म स्कुल पढ्दाखेरि।
त्योभन्दा डिफ्रेन्ट थिएन।
त्यहाँ चाहिँ एकदम खाली ग्राउन्ड थियो कि, लेभल खाली ग्राउन्ड थियो।
हो।
त्यसपछि आफू त्यहाँनिर +2 पढ्दाखेरि त्यो बिल्डिङ बिस्तारै बन्दै गएको देखियो होइन। त्यसरी नै अब हाम्रो तल अहिले पिडिया बिल्डिङहरू नयाँ नयाँ बनेको छ होइन, स्किल ल्याब बनेको थाहा छ मलाई होइन।
हो
त्यतिखेर स्किल ल्याबहरू पनि केही पनि बनेको थिएन है।
हो।
अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हस्पिटल चाहिँ आँखा अगाडि नै यति धेरै ग्रो गरेको देख्दाखेरि चाहिँ
त्यही त, it has become very big नि दाइ अहिले त।
एकदम खुसी लाग्छ होइन। अब छन् यहाँ अब अर्गनाइजेसन ग्रो हुँदाहुँदै पनि अब धेरै कुराहरूमा धेरै कुराहरू ल्याकिङ हुनसक्छ होइन।
हो।
अब मेरो एक्सपिरियन्स र अरू कसैको एक्सपिरियन्समा फरक पर्ला त्यो कुराहरू होइन, तर सकेसम्म हाम्रो हस्पिटलले चाहिँ सकेसम्म राम्रो सर्भिस क्वालिटी प्रोभाइड गरौँ भनेर चाहिँ डेभलप गर्दै आएको देखिरहेको होइन।
धेरै हो।
अब पहिला पहिला अब म सानो उमेर हुँदाखेरि चाहिँ बाबाहरू चाहिँ बेलुका 10 बजे घर आउने त्यो नर्मल थियो कि त्यो बेला होइन। मलाई त के लाग्थ्यो भन्दाखेरि बिहान जानुहुन्थ्यो 8 बजे, म उठ्नुभन्दा अगाडि जानुहुन्थ्यो र अनि बेलुका 10 बजे आउनुहुन्थ्यो होइन।
ओके।
अनि चाइल्डहुडमा त अझ बाबा त्यति त्यति ड्युटी गर्नु भएन भने त हस्पिटल जानु भएन कि क्या हो आज भन्ने खालको फिलिङ हुन्थ्यो कि अब आज त चाँडै आउनुभयो, आज छुट्टीको दिन थियो कि भन्ने खालको त्यस्तो पनि फिलिङ हुन्थ्यो होइन।
चाँडै आउनुभयो नि त ल।
त्यही भएर उहाँहरूको मेहनत चाहिँ एकदम फर्स्ट ह्यान्ड एकदम देखिएको कारणले गर्दाखेरि चाहिँ
मेहनत छ दाइ, हरेक त्यो इँटा इँटाहरूमा मेहनत छ क्या, सबै सेक्रिफाइस छ, सबैको छ दाइ।
सेक्रिफाइस सबैको छ त्यहाँनिर। अनि
त्यत्रो राति 10 बजीसम्म आफ्नो यत्रो पिक टाइममा अहिले जहाँसम्म पुग्नु भएको छ त्यही मेहनतको कारणले त हो नि दाइ।
त्यही भनेको त्यही भएर
त्यो जुन त्यो इन्स्टिट्युसन जहाँ पुगेको छ उहाँहरूकै मेहनतको कारणले त हो नि दाइ।
त्यो हेर्दाखेरि एकदम इन्सपिरेसन लाग्छ होइन।
धेरै लाग्छ हजुरको।
त्यसको 1/3 पनि आफूले जिन्दगीमा त्यति मेहनत गर्न सक्यो भने चाहिँ राम्रो भइन्छ भन्ने खालको एउटा फिलिङ पनि आउँछ होइन।
हो हो, त्यही त, एउटा सानो बिरुवा रोपेर, एउटा भिजनलाई रोपेर यत्रो ग्रो गराउँदै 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 आज यत्रो ठुलो त्यो रुख भइसक्यो कि त्यसमा हाँगा बिङ्गाहरू कतिजनाले त्यो रुखमा बस्ने ठाउँ पाइरहेछन् क्या।
हो नि, त्यही त, हो,
उहाँहरूको कारणले गर्दा हेर्नु न ल, अब एरियै भनौँ न यति डेभलप भएको छ।
त्यही भनेको,
अब रोडहरू त्यो हामी पहिला पहिला फोटो छ नि त्यो ओह्रालोवाला फोटोहरू, रोडहरू छैन केही, पुरै उनी छ।
हो नि,
त्यो सबै कुराहरूलाई उहाँहरूले गर्दाखेरि धेरैजनाको डेभलपमेन्ट भएको छ क्या।
धेरै नै डेभलप भएको छ। अब पहिला पहिलाको कुरा होइन यो, अब हामी पनि एकदमै धेरै सानो हुँदाखेरिको कुरा, हस्पिटल जति बेला चाहिँ के भन्छ राम्रोसँग नबनेको बेलामा चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ होइन, हामीलाई पनि अब बाबाहरूले होइन अनि ठुल्बाहरूले हजुरआमाहरूले सुनाउँदै आउनुभएको कुराहरू चाहिँ यो जुन चाहिँ हस्पिटल चोक भनेर अहिले चिनिएको थियो नि, हस्पिटल चोकभन्दा उतापट्टिको एरिया चाहिँ छ नि, त्यो एरिया भनेको चाहिँ के कस्तो एरिया थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यहाँदेखि धुलीखेल सकियो।
हजुर। कहानी। हजुर।
अब त्योभन्दा उता चाहिँ धुलीखेल भन्ने ठाउँ छैन होइन।
हजुर।
त्योभन्दा उताको एरिया भनेको चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला हजुरआमाको कुरा है यो चाहिँ, फेरि हजुरआमाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने त्योभन्दा उता चाहिँ भूत लाग्ने ठाउँ अरे कि।
हजुर। ए ओके, ओके,
भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ जान नहुने ठाउँ हो।
जानु नहुने
त्यस्तो ठाउँमा यसरी डेभलप भएर अहिले यो जति घरहरू देख्नुहुन्छ त्यो बेलामा मलाई याद हुन्जेलसम्म पनि यस्तो ठाउँहरू केही पनि थिएन कि।
हो। अब म यहाँ आज 5-6 वर्ष जोइन गर्दाखेरि नै केही थिएन नि, it has become एकदम
त्यही भनेको। ए त्यही अहिले त त्यो अहिले त यस्तो ऱ्यापिड डेभलपमेन्ट भयो कि होइन, त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ कि होइन।
थिङ क्या। हो हो
यदि अब धुलीखेल हस्पिटल त्यसरी नै काठमाडौँ युनिभर्सिटी नभए भए धुलीखेल भन्ने ठाउँ मान्छेले धेरै चिन्दैन थियो होला कि होइन।
हो हो। धुलीखेललाई भन्ने बित्तिकै धुलीखेल हस्पिटल काठमाडौँ युनिभर्सिटी भनेपछि चाहिँ there is a thing क्या, मान्छेहरूले चिन्नु मध्ये पनि त्यो थिङ।
त्यही भनेको एकदमै हो नि।
र
अब यत्रो इन्टरनेसनल विद्यार्थीहरू आउँछन् हाम्रोमा होइन, उनीहरूले त धुलीखेल भन्ने कुरा त कहिले इमेजिन पनि गर्न सकेको थिएनन् होला कि यस्तो ठाउँमा यस्तो ठाउँमा आइपुग्छौँ भनेर होइन।
अँ अँ हो हो हो।
हो, त्यसैले गर्दाखेरि चाहिँ भेरी ग्रेटफुल फर that होइन। अनि त्यस पछाडि एकदम खुसी लाग्छ होइन। अनि त्यसपछि यो ठाउँमै अब यो ठाउँमै हुर्कियो, यो ठाउँमै पढियो होइन, यो ठाउँमै काम गर्न पाउँदाखेरि यहाँ चाहिँ एकदमै खुसी लाग्ने रहेछ त्यो क्षण चाहिँ।
बवाल बवाल। हो। सही हो दाइ। हजुरको त्यो त मेरो चाहिँ म यहीँ जन्मेर टक्कै यहाँ मेरो आमाको इन्टरभ्यूमा पनि सरले त्यही भने गुरुङ सरलाई, सर म त यहीँ जन्मेँ।
त्यही भनेको।
सरले सोध्नु भएको थियो को भने इन्टरभ्यूमा भन्नुभएको थियो। Thank you so much.
म चाहिँ
हाम्रो मेन म चाहिँ एकदम फ्यान हो क्या हाम्रो कोजु सरको र मका सरको चाहिँ। देखे पनि अगाडि बढ्नु भयो भने म स्टिभ हुन्छ क्या, अरू भए त अलिक म फ्रेङ्की यस्तो छ नि त, अगाडि देखेपछि क्या ऊ लाग्ने क्या, त्यो रेस्पेक्ट तरिकाले डर लाग्ने क्या एउटा चाहिँ हुन्छ अलिक उ हुने तरिकाले टक्क देख्ने बित्तिकै ल सर आउनु भयो आफू क्या टक्कै हल्लिएर हिँडिरहेको छ भने सर अगाडि बढेपछि टक्क शान्तसँग क्या हिँड्ने क्या, एकदम रेस्पेक्ट। दुईजनाको कहानीहरू कति सुनिन्छ नि त दाइ, इन्स्टिट्युट स्टोरी हेरिन्छ, फोटोहरू पहिला पहिलाको हेरिन्छ, अनि हेर्दाखेरि ल यस्तो ठाउँलाई यस्तो ठाउँ बनाएर यत्रो मिहिनेत गरेर होइन, धेरैजनाको हात होला।
तर यसो हेर्नु पर्दाखेरि मेन म्यानहरू भनेको त होइन उहाँहरू त हो नि, त्यत्रो पुऱ्याउनु भएको छ। र प्लस मैले एउटा भिडियो हेरेको थिएँ क्या दाइ, ठ्याक्कै मैले राजाले इनोग्रेसन गरेकोवाला भिडियो क्या फेसबुकमा आएर रहेछ क्या,
ए अँ, त्यो भिडियो अँ, त्यो बेलाको भिडियो।
फेसबुकमा आएर रहेछ। अनि ठ्याक्क राजा आएर सबजनाले माला सर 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 दिएर अनि गैँची काट्नु, मैले भिडियो हेरेको थिएँ, तपाईँलाई थाहा थिएन होला त्यो त?
मलाई त्यो भिडियो मैले नि रिसेन्टली मात्र देखाएको हो होइन।
ए त्यो भाइरल भएको छ नि फेसबुक।
त्यो भर्खर रिसेन्टली मात्र देखाएको हो त्यो वीरेन्द्र राजाको भिडियो होइन।
म राखिदिन्छु साइडमा।
त्योभन्दा अगाडि मैले त्यो भिडियो हेरेको थिइनँ होइन। तर त्यो भिडियो हेर्दाखेरि यस्तो ठाउँ थियो है भन्ने खालको यस्तो थियो।
राजा भनेपछि त ल राजा आएर टाउको लाएर भनेपछि त होइन खतरा कुरा हो यस।
अँ, त्यो बेलाको।
अनि